ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। जय श्रीमन नारायण, राधे राधे। आज फाल्गुन मासको कृष्ण पक्षको एकादशी, विजय एकादशीको महात्म्य व्रत कथा भक्ति लिएर हामी उपस्थित छौँ। आज एकादशीको व्रत गर्नुहुनेहरूले, आज एकादशीका दिन भगवानको सेवा आराधना गर्नेहरूले यो एकादशीको महात्म्य श्रवण गरेर मात्रै व्रत भक्ति परिपूर्ण हुन्छ। आजको सम्पूर्ण यहाँहरूका सम्पूर्ण परिवारहरूको व्रत भक्ति सफल रहोस्। जति एकादशीको व्रत, फलाहार, शुद्ध सात्विक आहार गरेर व्रत बस्दै हुनुहुन्छ, यो एकादशीको महात्म्यले व्रत भक्ति परिपूर्णता गरोस् भन्ने प्रार्थना गर्दै अब महात्म्य श्रवण गर्न गइरहेका छौँ। कति राम्रो दिन छ भने आज 2082 सालको फाल्गुन महिनाको 1 गते विशेष गरेर शुक्रबारका दिन एकादशीको व्रत परेको छ, विजय एकादशीको। जय प्राप्त गर्नेहरूले, विजय प्राप्त गर्नेहरूले एकादशीको महात्म्य पाठ कथा श्रवण गर्नुपर्दछ। अब हामी सुनाउन गइरहेका छौँ। अर्को कुरो, सम्पूर्ण भक्त सज्जनहरू, आज 1 गते त एकादशी भयो। सङ्क्रान्तिका दिन एकादशी पऱ्यो भने हजारौँ गुणा बढी पुण्य दिन्छ। आजको स्नान, ध्यान, सेवा, पूजा, आराधना। अब भोलि शनिबार 2 गते भनेको शनि प्रदोष व्रत भोलि हो भने फाल्गुन महिनाको 3 गते शिवरात्रिको व्रत हो, महाशिवरात्रि हो। लगातार 3 दिन विशेष दिनहरू रहेका छन्। आउनुहोस्, सम्पूर्ण भगवानको, सम्पूर्ण देवादिदेव महादेवको, हरिहरको कृपा हामी सबैमा वर्षोस्, यही भाव गर्दै आजको एकादशीको महात्म्य कथा श्रवण गराउनुभन्दा पहिले संस्कृतमा रहेको मूल पाठ पनि हामी श्रवण गराउनेछौँ अनि त्यस पछाडि कथा श्रवण गर्नेछौँ। आउनुहोस्, सबैले जय जयकार गरौँ। लक्ष्मीनारायण भगवानको जय होस्, राधा माधव भगवानको जय, देवघाट धामको जय, विजय एकादशी महापर्वको जय हो, एकादशी महारानीको जय हो। अब सर्वप्रथम पाठ श्रवण गरौँ। युधिष्ठिर उवाच, फाल्गुनस्य सिते पक्षे किं नाम एकादशी भवेत्, वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। श्रीकृष्ण उवाच, कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत्, विजय एति च सा प्रोक्ता कर्तॄणां जयदा सदा। तस्यास्य व्रतमाहात्म्यं सर्वपापहरं परं नारदं परिपप्रच्छ ब्रह्मणां कमलासनं। फाल्गुनस्य सिते पक्षे विजयाय नामया तिथि तस्याः व्रतं सुरश्रेष्ठ कथयस्व प्रसादत। इति पृष्टो नारदेन प्रत्युवाच पितामह। ब्रह्मोवाच, शृणु नारद वक्ष्यामि कथां पापहरां परां। पुरातनं व्रतम् एतत् पवित्रं पापनाशनं, यत्र कस्यचिदाख्यातं मयैतद् विजयाव्रतं जयं ददाति विजया नृणां चैव न संशय। रामस्तपोवनं यातो वर्षाण्येव चतुर्दशः न्यवसत् पञ्चवट्यां तु शशितस्य स लक्ष्मण तत्रैव वसतस्तस्य राघवस्य महात्मनः। रावणेन हृता भार्या सीता नाम्नि तपस्विनी, तेन दुःखेन रामोऽसौ मोहमभ्यागतस्तदा। भ्रमं जटायुषं तत्र ददर्श विगतायुषं कबन्धो निहत पश्चाद् भ्रमतोरण्यमध्यत। राज्ञे विज्ञाप्य तत्सर्वं सोऽपि मृत्युवशं गत सुग्रीवेण समं सख्यं रामस्य समजायत। वानराणामनेकानि रामार्थं सङ्गतानि वै ततो हनुमता दृष्ट्वा लङ्कोद्याने तु जानकी। रामसंज्ञापनं तस्यै दत्तं कर्म महत्कृतं समेत्य रामेण पुनः सर्वं तत्र निवेदितम्। अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव हनुमत सुग्रीवानुमतेनैव प्रस्थानं समरोचयद्। सगत्वा वानरैः सार्धं तीरं नदीपते दृष्ट्वाब्धिं दुस्तरं रामो विस्मितो भूत् कपिप्रिय। प्रोत्फुल्ललोचनो भूत्वा लक्ष्मणं वाक्यमब्रवीत् सौमित्रे केन पुण्येन तीर्यते वरुणालय। अगाधसलिलै पूर्णो नक्रैमीनैर्समाकुलः उपायं नैव पश्यामि येनायं सुतरो भवेत्।
लक्ष्मणवाच आदिदेवस्त्वमेवासि पुराण पुरुषोत्तम वकदाल्भ्यो मुनिस्सात्र वर्तते द्वीपमध्यत अस्मादस्थानाद्यनुजानात् धर्मास्तनमस्तस्य राघव अनेन दृष्ट्वा बहवो ब्राह्मणो रघुनन्दनः। तं पृच्छ्वा गत्वा राजेन्द्र पुराणं ऋषिपुङ्गवम् इति वाक्यं ततः श्रुत्वा लक्ष्मणस्यातिशोभनं जगाम राघवो द्रष्टुं वकदाल्व्यं महामुनिं प्रणनाम मुनिं मूर्ध्वा रामो विष्णुमिवापरं। मुनिर्ज्ञात्वा ततो रामं पुराणपुरुषोत्तमम् उवाच स ऋषिस्तत्र कुतो राम तवागमः। रामोवाच तवत्प्रसादाददहो विप्र वरुणालय सन्निधिम् आगतोऽत्र ससैन्योऽस्मि लङ्कां जेतुं सराक्षसां भवतस्तानुकूल्येन तीर्यते धीर्यथा मया तमुपायं वद मुने प्रसादं कुरु सुव्रतः। मुनिर्वाच कथयिष्याम्यहं रामं व्रतानं व्रतमुत्तमं कृतेन येन सहसा विजयस्ने भविष्यति। लङ्कां जित्वा राक्षसां स दीर्घां कीर्तिमवाप्स्यसि। एकाग्रमानसो भूत्वा व्रतमेतत् समाचर। फाल्गुनस्य जिते पक्षे विजयैकादशी भवेत्। तस्या व्रतकृते राम विजयस्ने भविष्यति। निशंसंशयं समुद्रं च तरिष्यति स वानर। विधिश्च श्रूयतां रामं व्रतस्यास्य फलप्रद। दशमी दिवसे प्राप्ते कुम्भमेकं च कारयेत्। हेमं वा राजतं वापि ताम्रं वाप्यथ मृण्मयं स्थापयेच्छोभितं कुम्भं जलपूर्णं सपल्लवं तस्योपरि न्यसेद्देवं हेमं नारायणं प्रभुम्। एकादशी दिने प्राप्ते प्रातःस्नानं समाचरेत्। निश्चले स्थापिते कुम्भे गन्धमाल्यानुलेपिते दाडिमैर्नारिकेलैश्च पूजयेच्च विशेषतः सप्तधान्यस्तनस्तस्य यवानुपरिविन्यसेत्। गन्धधूपैस्तथा दीपैर्नैवेद्यैर्विविधैरपि कुम्भाग्रे तद्दिने राम नीयते भक्तिभावत। रात्रौ जागरणं चैव तस्याग्रे कारयेद्बुध। द्वादशी दिवसे प्राप्ते मार्तण्डस्योदये सति नीत्वा कुम्भं जलोद्देशे नद्यां प्रस्रवणे तथा तडागे स्थापयित्वा वा पूजयित्वा यथाविध। दद्यात् सदैव तं कुम्भं ब्राह्मणे देवपारके कुम्भेन सह राजेन्द्र महदानानि दापयेत्। अनेन विधिना रामं यूथपैः सह सङ्गत कुरुः व्रतं प्रयत्नेन विजयस्ते भविष्यति। इति श्रुत्वा वचो रामो यथोद्भक्तमकरोद् व्रतं कृते व्रते स विजयी बभूव रघुनन्दन। अनेन विधिना राजन् ये कुर्वन्ति नरा व्रतम् इह लोके जयस्नेशं परलोके सदा जय। एतस्मात् कारणात् पुत्र कर्तव्यं विजया व्रतं पठनात् श्रवणात् सत् तस्य वाजपेय फलं लभेत्। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्ण अर्जुन संवादे फाल्गुन कृष्ण एकादश्यां विजय नाम्नि महात्म्यम्। हामीले विजय एकादशीको महात्म्यको पाठ श्रवण गर्यौं। सम्पूर्ण भगवत सज्जनहरू आउनुहोस्, अब सरस्वती यस एकादशी महात्म्यको कथा श्रवण गर्न गइरहेका छौँ। युधिष्ठिरवाच। फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीमा युधिष्ठिरजीले भन्नुभयो, हे वासुदेव, फाल्गुन महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? कृपा गरेर मेरा सामु अर्थात् मलाई कही बक्सियोस्। तब भगवान श्री कृष्ण भगवानले भन्नुभयो, हे राजेन्द्र, हे युधिष्ठिर, फाल्गुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम म भन्दछु विजया। यस्तो नाउँले त्यो पुकारिन्छ। व्रत गर्नेलाई सधैँ जय दिने हुन्छ। यस कारणले गर्दा यस व्रतको महात्म्य सारा पापलाई हर्ने अत्यन्त श्रेष्ठ छ राजन। यसबारे कुनै समयमा नारद ऋषिले कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीलाई सोध्नुभयो, हे सुरश्रेष्ठ ब्रह्माजी, फाल्गुन महिनाको कृष्ण पक्षमा विजया नाम गरेको जो तिथि हुन्छ, कृपा गरेर त्यस व्रतको बारेमा कही बक्सियोस्। इति पृष्ठो नारदेन प्रत्युवाच पितामह। यस्ता प्रकारले नारद ऋषिले सोधिएका ब्रह्माजीले उत्तर दिन थाल्नुभयो। ब्रह्मोवाच भन्न थाल्नुभयो, शृणु नारद वक्ष्यामि कथां पापहरां परां पुरातनं व्रतं एतत् पवित्रं पापनाशनम्। ए नारद, ठुला ठुला पापहरूलाई पनि नष्ट पार्ने विजया एकादशीको कथा म तिमीलाई भन्दछु। नारद सुन, त्यो अत्यन्त पुरानो पापलाई सखा पार्ने अति पवित्र व्रत हो।
मैले यो विजया व्रतको बारेमा अहिलेसम्म कसैलाई पनि भनेकै छैन। यो विजया नामको एकादशी यसका उपासकलाई, व्रत गर्नेलाई यो एकादशीले जय दिन्छ, यसमा कुनै पनि संशय मान्नु पर्दैन। जयम ददाति विजया नृणाम चैव न संशय, संशय मान्नु पर्दैन। अघि भगवान रामचन्द्र 14 वर्षका लागि तपोवनमा जानुभएको थियो। उहाँ गएर उनी रामचन्द्र सीता लक्ष्मण समेत भएर पञ्चवटीमा बसेका थिए। त्यही पञ्चवटीमा बस्दाखेरि ती महात्मा राघव भनेको रामकी पत्नी सीता, सीता नामकी तपस्विनी पत्नीलाई रावणले हरण गरेर लग्यो। तब त्यस वीरले रामचन्द्रजी मायामा डुबेर ब्रह्मजटायुषां तत्र ददर्श विगतायुषम, त्यस वनमा भड्किँदै भड्किँदै हिँड्दा मर्न आँटेका जटायुलाई देख्दा भए। त्यस पछाडि जङ्गलको बीचमा भड्किँदा भड्किँदै कबन्धलाई मारे। मर्दा मर्दै उसले त्यो सारा हाल राजा रामचन्द्रलाई बताए। त्यो पनि मर्दो भयो। अनि पछि सुग्रीवका साथमा रामजीको मित्रता हुँदो भयो। तब रामचन्द्रजीका लागि बानरहरूको सेना एकट्ठा भयो। त्यस पछाडि हनुमानले लङ्काको अशोक वाटिकामा जानकी सीतालाई देखे। रामले पहिचानका लागि दिएको औँठी ती सीतालाई हनुमानले दिए। उहाँ लङ्का दाहादि ठुलो काम हनुमानजीले गर्नुभयो। अनि फर्केर आएर रामसित भेटेर त्यहाँ भएका सारा हाल खबर सीताको परिस्थिति निवेदन गर्नुभयो। राम संज्ञापनम तस्यै दत्तं कर्म महत्कृतं समेत्य रामेण पुनः सर्वं तत्र निवेदितम्। सबै निवेदन गरे पछाडि रामचन्द्रले त्यस पछाडि हनुमानको कुरो सुनेर सुग्रीवको सम्मतिले लङ्काका लागि प्रस्थान गर्न राजी हुनुभयो। अनि बानरहरूका प्रिय ती रामचन्द्रजी सबै बानरहरूका साथ प्रस्थान गरे। नदीका पति समुद्रको तीरमा पुगे पछाडि तरी नसक्नुको समुद्रलाई, ठुलो समुद्रलाई देखेर राम आश्चर्यचकित भएर अल्लमल्ल पर्नुभयो। सगत्वा वानरै सार्धं तीरं नन्द नदीपते दृष्ट्वाब्धिं दुस्तरं रामो विस्मितो भूत कपिप्रियः। राम अलमल्ल पर्नुभयो। अब तब बडा बडा ठुला ठुला आँखाले हेर्दै लक्ष्मणलाई यो कुरो भन्नुभयो रामले, हे सुमित्राका छोरा लक्ष्मण, हे सौमित्र, अब कुन पुण्य कुन व्रतको प्रभावले यत्रो ठुलो बडा समुद्र तर्न सकिन्छ? किनकि अगाध पानीले भरिएको गहिरो गहिरो अनि यसमा ग्राह गोहीहरू छन्, माछाहरूले व्याप्त भएको यो समुद्र सजिलैसँग यो तर्न सकिने कुनै उपाय म देखिरहेको छैन। तब लक्ष्मणले भने, हे महाराज, आदिदेव अनि पुराण पुरुषोत्तम तपाईँ नै हुनुहुन्छ। यहाँ यसै टापुको बीचमा वकदाल्भ्य नाम गरेका मुनि बस्नुहुन्छ। हे राघव, हे रामचन्द्र, त्यो ठाउँबाट 2 कोस पर ती मुनिको आश्रम छ। हे रघुनन्दन, ती मुनिले धेरै ब्रह्माहरूका सृष्टि प्रलय देख्नुभएको छ, ब्रह्माजी देख्नुभएको छ। अनेन दृष्ट्वा बहवो ब्रह्माणो रघुनन्दनम, अनेक ब्रह्माहरू ती वकदाल्भ्य नाम गरेका मुनिले देख्नुभएको छ। त्यसैले हे राम, हे राघवेन्द्र, त्यहाँ गएर अति वृद्ध ती ऋषिहरूमा अग्रगण्य वकदाल्भ्य नाम गरेका ऋषिलाई सोधी बक्सियोस्। तम पृच्छगत्व राजेन्द्र पुराणाम ऋषिपुङ्गवम्। तब लक्ष्मणको त्यो अति राम्रो कुरो सुनेर ती ठुला मुनि वकदाल्भ्यलाई दीपमा हेर्न अर्थात् भेट्न रामचन्द्र भगवान जानुभयो। मानौ ती अर्का विष्णु जस्ता मुनिलाई रामले टाउकाले उनका गोडामा ढोगिदिनुभयो ऋषिलाई देखेर। तब मुनिले रामलाई पुराण पुरुषोत्तम जानेर त्यहाँ ती ऋषिले भने, हे राम, तिमी कताबाट आयो, किन आयो? तब रामले भने, अहो विप्र, तपाईँको कृपाले राक्षस सहितको लङ्का जित्नलाई सैन्यसहित भएर समुद्रको तटमा आएको छु। तपाईँको अनुकूलतालाई मैले जसरी समुद्र तर्न सकिन्छ हे मुनि, त्यो उपाय बताइ बक्सियोस्। हजुर संयमी हुनुहुन्छ, कैयौँ ब्रह्मा देख्नु भएको छ, मलाई दया गरी बक्सियोस् प्रभु।
तमुपाय वद मुने प्रसादम कुरु सुव्रतः। त्यो उपाय बताइबक्स्योस् भन्दा तब वक्कदाल्भ्य नाम गरेका मुनिले भन्न थाल्नुभयो। मुनिर्वाच कथयिष्याम्यहं रामं व्रतानां व्रतमुत्तमं कृतेन येन सहसा विजयस्ते भविष्यति। हे राम, व्रतहरूमा अति उत्तम व्रत म तिमीलाई कहन्छु, जुन व्रत गर्नाले चाँडै तिम्रो विजय हुनेछ अनि राक्षस सहितको लङ्कालाई जितेर कहिले पनि नमेटिने ठूलो कीर्ति प्राप्त गर्नेछौ। लङ्का जित्वा राक्षसांस दीर्घां कीर्तिमवाप्स्यसि एकाग्रमानसो भूत्वा व्रतमेतत् समाचरः। ठूलो कीर्ति प्राप्त गर्ने बेला आयो, एकाग्र मनको भएर त्यो व्रत गर्नु। कुन भन्दा फाल्गुन मासको कृष्ण पक्षमा पर्ने विजय नाम गरेको एकादशी हुन्छ। फाल्गुन शशिते पक्षे विजय एकादशी भवेत् तस्या व्रतकृते राम विजयस्ते भविष्यति। हे राम, त्यस व्रत गर्यो भने तिम्रो पनि विजय हुनेछ अनि अवश्य नै संशय रहित भएर सारा बानरसहित समुद्र पनि तर्नेछौ। हे राम, फल दिने यस व्रतको विधि पनि सुन। दशमीका दिन आए पछाडि अर्थात् दशमीमा सुनको वा चाँदीको अथवा तामाको नपाए माटैको पनि एउटा घडा तयार पार्नु। त्यस घडालाई पञ्चपल्लव, बर, पिपल, डुम्री, पाखरी पञ्चपल्लवले सजाएर जल भरेर चन्दनले वरिपरिबाट सिँगारिदिनु, घडा स्थापना गर्नु। अनि त्यो घडामा पानी जल भरेर त्यसको माथि चामलले भरिएको चार कुनेमा प्रभु नारायणको स्वर्णको प्रतिमा, भगवानको प्रतिमा राख्नु। तस्योपरि न्यसेद्देवं हैमं नारायणं प्रभु, भगवानको मूर्ति राख्नु। सम्भव भएसम्म सुवर्णको नभए भगवानको मूर्ति राख्नु। अनि विजय एकादशीका दिन प्रात भए पछाडि आफूले स्नान गर्नु, भगवानको मूर्तिलाई स्नान गराएर पहेँलो चन्दन, तिल अक्षता, माला पञ्चपल्लवले सिँगारिएको अनि निश्चल ठाउँमा राखिएको त्यस कुम्भमा विशेष गरेर अनारले नरिवलले पूजा गर्नु, दारिम अनारले नरिवलले पूजा गर्नु। दाडिमेर नारिकेलैः पूजयच्च विशेषत सप्तधान्य न्यदस्तस्य यवानु परिविन्यसेत्। त्यो कुम्भ, त्यो कलश, त्यो घडालाई कलशको तल सप्तधान्य केही अन्नहरू राख्नु, माथि सरमा चाहिँ जौ भरेर राख्नु, शिरमा केही फलहरू राख्नु। हेराम, अनि त्यो एकादशीका दिनमा अघि कुम्भका माथि स्थापित नारायणको स्वर्णको प्रतिमालाई चन्दनले, फुलले, धूप दीप नैवेद्यहरूले भक्तिपूर्वक पूजा गरेर बिताउनु, त्यहीँ चिन्तन गर्नु। रात्रौ जागरणं चैव तस्याग्रे कारयेद् बुध द्वादशी दिवसे प्राप्ते मार्तण्डस्योदये सति। हे राम, पूजा गरेर बिताउनु। अनि बुद्धिमान जनले त्यसै कलशका सामु रहेर रात्रिमा जागरण गर्नु, भगवान वासुदेवको मन्त्र जाप गर्नु। भोलिपल्ट द्वादशीको दिन लागे पछाडि सूर्यको उदय भए पछाडि त्यस कुम्भ कलशलाई कुनै जलाशयमा, नदीमा, झरनामा, पानी भएको ठाउँमा, पवित्र ठाउँमा, पोखरीमा लगेर स्थापना गरेर विसर्जन गरिदिनु, विधिपूर्वक धूपबाती गरिदिनु। त्यहाँ गएर दद्याद सदैव तं कुम्भं ब्राह्मणो वेद पारगे कुम्भेन सह राजेन्द्र महदादानानि दापयेत्। अनि देव प्रतिमा सहितको त्यो कुम्भकन वेद पारङ्गत ब्राह्मणलाई, सुवर्णको प्रतिमा छ, केही भेटी छ, दान दक्षिणा छ भने कुनै ब्राह्मणलाई दान दिनु, कुम्भदान घडादान गरिदिनु, फुलपातीहरू पवित्र ठाउँमा विसर्जन गरिदिनु, महादानहरू पनि गर्नु आफूले सकेको। हे राम, यस्तो विधिले यो व्रत आफ्ना सेनानायक सहित भएर यत्नपूर्वक गर, तिम्रो विजय अवश्य हुनेछ। रामले ऋषिको यस्तो वचन सुनेर ऋषिले जस्तो भन्नुभएको थियो त्यसै गरी त्यो व्रत गरे। त्यो व्रत गरे पछाडि ती रघुनन्दन राम विजयी हुँदा भए। कृते व्रते स विजयी बभूव रघुनन्दन अनेन विधिना राजन ये कुर्वन्ति नरा व्रतम। हे राजन, भगवान कृष्ण भन्नुहुन्छ, हे धर्मराज युधिष्ठिर, जो मनुष्यहरू रामले विजय प्राप्त गरेको यस एकादशीको व्रत गर्दछन्, भक्ति गर्दछन्, कथा महात्म्य सुन्दछन्, यस लोकमा मात्रै होइन तिनै लोकमा विजय प्राप्त गर्दछन्।
परलोकमा पनि जय जय प्राप्त गर्दछन्। ब्रह्माजी भन्नुहुन्छ, हे पुत्र नारद, यसै कारणले विजया एकादशीको व्रत अवश्य गर्नुपर्छ। विजय एकादशीको कथा पढ्नाले, सुन्नाले, सुनाउनाले मात्रै पनि वाजपेय यज्ञ गरे समानको फल प्राप्त हुन्छ भनेर भविष्योत्तर पुराणमा रहेको श्री कृष्ण अर्जुन संवादमा फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी विजया एकादशीको महात्म्य हामीले सविस्तार वर्णन गर्यौँ, पाठ कथाहरू श्रवण गर्यौँ। एकादशी महारानीको जय होस्। सम्पूर्ण भगवत सज्जनहरू, जस्तो एकादशीको महात्म्य थियो, आजको दिन यहाँहरू दिनभरि कुनै पनि समयमा एकादशीको महात्म्य श्रवण गरेर भगवानप्रति भक्ति होस्, श्रद्धा बढोस् भन्नको लागि महात्म्य सुनायो। एकादशी व्रत गर्न थालेपछि पापहरू निष्पाप भएर जान्छन्, पापहरू सबै नाश भएर जान्छन्, भगवानका चरण कमलमा भक्ति बढ्छ, सबै कामनाहरू आफै परिपूर्ण हुन्छन्। कुनै कामना पुरा भएन भने पनि कामनाको कुनै पनि भाव आउँदैन। स्वयं भगवानले एकादशी हाम्रो मोक्षको लागि, हाम्रो कल्याणको लागि, मनुष्य मात्रको लागि प्रकट गराइदिनुहुन्छ श्री हरि प्रभु नारायणले। यस्ता दयालु परम कृपालुले दिनुभएको यो प्रकट गराउनु भएको यो एकादशी, आज विजय एकादशीको पाठ कथा हामीले श्रवण गर्यौँ। व्रतभक्ति सबैको परिपूर्ण होस् भन्दै आउनुहोस्, एकछिन नाम सङ्कीर्तन गाएर अनि यो चर्चालाई हामी विश्राम लिनेछौँ। हजुरहरूलाई थाहा छ गणेश पुराण पनि चलिरहेको छ देवघाट धाम धर्मदर्शन आश्रममा। 11:30 पछाडि गणेश पुराणको कथा पनि हुन्छ। त्यहाँ पनि केही एकादशीका सत्सङ्गहरू छन्, जोडिनुहुनेछ, कथा सुन्नुहुनेछ र यो 3 गते शिवरात्रिसँग हुने कुरा पनि जानकारी गराउँदछु। यो महात्म्य सुन्नेहरूको लागि नित्यप्रति सेवा गर्ने, श्रद्धा गर्नेहरू सबैजनालाई हाम्रो प्रणाम छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैजनालाई धेरै धेरै धन्यवाद। एकादशीको महात्म्य श्रवण गर्नुभयो। सबैमा भगवानको कृपा रहोस्। विजय एकादशीको सबैमा हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको शुभाशिष लिँदै अहिलेलाई म बिदा हुन्छु। जय श्रीमन नारायण। राधे राधे।